प्रकाश मल्ल मधुकर प्रति हार्दिक श्रद्धा सुमन।
आऊ पेटभरि खाएर जाऊ।
वाङ्मय प्रतिष्ठानको विधान सहितको पेश गर्नुभएको छ।
को बहस नगरौँ, कसले के गर्यो कसले के गरेन, फरक यति मात्रै हो, तिमीलाई चिट्ठा पर्यो मलाई परेन।
मान्छेमा चाहिँ यो पठन संस्कृति हराएको छ। मोबाइलमा चाहिँ
वडा कार्यालय परिवार सदैव सहयोग गर्नको लागि तयार छ भन्ने
उहाँलाई आफ्नो मन्तव्य राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडम। सम्मान समारोहको अध्यक्षता गरिरहनुभएका भेरी साहित्य समाजका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका वरिष्ठ साहित्यकार प्राज्ञ सनत रेग्मीज्यू, मञ्चमा आसीन श्रद्धेय साहित्यकारज्यूहरू, मेरा गुरु बखतबहादुर मल्ल लगायत हाम्रो गुरु बोहरा सर, नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 1 र 20 का आदरणीय वडा अध्यक्षज्यूहरू, विभिन्न साहित्य अनुरागी व्यक्तित्वहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू र वरिष्ठ पत्रकार जे दाई लगायत सम्पूर्ण पत्रकार महोदय, म यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्किएको मान्छे। भेरी साहित्य समाजले आज चाहिँ नि हामी सङ्घीयतामा गइसकेपछि भेरी भन्ने शब्द लगभग लगभग लोप भइरहेको अवस्थामा यहाँ चाहिँ भेरी साहित्य समाजले हाम्रो पुरानो भेरी अञ्चललाई जोडिरहेको पाउँदाखेरि एकदमै खुसी भएको छु। यो हाम्रो चाहिँ नि दैलेख सुर्खेतको चाहना त बाँके बर्दिया फेरि पनि एउटै चाहिँ नि प्रदेशमा, कर्णाली प्रदेश या जे भेरी प्रदेश जे प्रदेश भए पनि एउटै प्रदेशमा हुँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ नि कल्पना गरिरहेको अवस्थामा त्यो पुरानो भेरीलाई जोड्ने जुन जमर्को भेरी साहित्य समाजले गरेको छ र भेरी साहित्य समाजले गरिरहेका क्रियाकलापहरू देखेर मलाई साँच्चीकै गर्व लागेको छ। हाम्रो समाजमा पठन संस्कृति चाहिँ हराइरहेको छ। साहित्यका हामी पनि एक समय चाहिँ अनुरागी थियौँ, तर अहिले चाहिँ नि मोबाइलले गर्दा मलाई लाग्छ धेरै मान्छेमा चाहिँ यो पठन संस्कृति हराएको छ। मोबाइलमा चाहिँ ध्यान जाने, लेख्ने, रचना गर्ने, पढ्ने, सुन्ने बानीको एकदम कमी आएको चाहिँ मैले महसुस गरेको छु र यस्ता साहित्यका कार्यक्रमहरूले हाम्रो त्यो बानीमा, त्यो साहित्यको अनुरागमा चाहिँ नि अभिवृद्धि गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। मैले धेरै कुरा नगरिकन म पनि साहित्यप्रति अलि रुचि राख्ने मान्छे भएको हुनाले भेरी अस्पतालको एउटा कार्यक्रम थियो, कार्यक्रमको उद्घाटन सकिने बित्तिकै त्यहाँ पनि मेरो मन्तव्यको कार्यक्रम थियो। त्यो चाहिँ नि मैले त्यहाँको मन्तव्यलाई थाती राखेर म यता आएर यहाँहरूका कुरा सुन्ने, मैले सुनाउने भन्दा पनि सुन्नको लागि केही साहित्यिक रचनाहरू, केही साहित्यिक विशिष्ट चाहिँ साहित्यकारहरूका कुराहरू सुन्नको लागि म यहाँ आएको हुनाले मैले धेरै कुरा नगरी यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र प्रेम प्रकाश मल्ल मधुकर प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु भने आज पुरस्कृत हुनुहुने मेरा मित्रु धन्न अघि यो पुरस्कारै मसँग आइसकेको थियो। मेरा मित्रप्रति हार्दिक बधाई दिन चाहन्छु र वडा नम्बर 1 र वडा नम्बर 18 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण सम्मानित हुने व्यक्तित्वहरूप्रति हार्दिक बधाई दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यहाँहरूले आयोजना गर्ने यस्ता प्रकृतिका कार्यक्रमहरूमा पुनः पुनः हामी पनि फेरि जोडिने बाचा गर्दै जुन अघि वडा नम्बर 1 वडा अध्यक्षज्यूले भन्नुभएको छ यो जग्गाको कुराहरू, यसमा प्रशासनिक हिसाबले पनि केही चाहिँ सहजीकरण गर्नुपर्ने भयो भने हामीलाई सम्झिनु होला। हामी त्यसमा चाहिँ नि हाम्रो तर्फबाट गर्नुपर्ने गर्दा हुने कुराहरू चाहिँ हामी गर्न तयार छौँ भन्ने कुरा यहाँ जोड्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
उहाँलाई सम्झिरहनका लागि प्रत्येक वर्ष हामी यसरी साहित्य भेला गरेर साहित्यको संरक्षण, सम्वर्धन र प्रवर्धनका निम्ति जुन पाइलाहरू हामीले चालिरहेका छौँ त्यसका लागि भेरी साहित्य समाज परिवारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेषतः म लामो कुरा नगरिकन हामी सबैले साहित्य क्षेत्रलाई माथि उठाउनका लागि समग्र विकास र एउटा साहित्य कला संस्कृति पनि एउटा महत्त्वपूर्ण अङ्ग हुने भएको हुनाले विकासको यसको संरक्षण, नयाँ साहित्य र सिर्जनाहरूको उत्पादन जस्ता कुराहरूमा हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। तसर्थ म नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट के भन्न चाहन्छु भने भर्खर मात्र यो नेपाल वाङ्मय प्रतिष्ठान भनेर बाँके जिल्ला स्थित सम्पूर्ण साहित्य र सिर्जनासँग सम्बन्धित संस्थाहरू मार्फत हामी कहाँ एउटा वाङ्मय प्रतिष्ठानको विधानसहितको पेश गर्नुभएको छ। त्यो नेपाल सरकारको नीति अन्तर्गत गठन गर्नुपर्ने एउटा प्रतिष्ठान पनि भएको कारणले गर्दाखेरि त्यसका लागि हामीले विचार गरिरहेका छौँ। त्यसका लागि आवश्यक स्रोत साधनहरूको उपलब्धता कसरी हुन सक्छ भन्ने विषयमा पनि हामीहरू छलफलमा छौँ। आशा गरौँ छिटै नै हामीले त्यसलाई परिणाममुखी बनाउने नै छौँ। र विशेष गरी म यो भेरी साहित्य समाजले राखेका साहित्यिक कार्यक्रमहरू प्रायः आउने गर्छु। उहाँहरूले एउटा जग्गाको कुराहरू गरिराख्नु भएको छ। यो भेरी साहित्य समाजको लागि एउटा जग्गा उपलब्ध भइदिएको भए हामी त्यसको आफ्नै भवन हुने थियो र त्यो भवनबाट हामीले यससँग सम्बन्धित गतिविधिहरूलाई अगाडि बढाउनका लागि, साहित्य सिर्जना, भाषा संस्कृतिहरूको संरक्षण र सम्वर्धन गर्नका लागि अझ हामीलाई थप सजिलो हुने थियो भन्ने किसिमले उहाँहरूले बेला बेलामा कुरा राख्नु गर्नुहुन्छ। र मैले एकाध जग्गाहरू पनि उहाँहरूलाई चाहिँ देखाएको थिएँ, तर केही प्राविधिक कारणले गर्दा केही मुद्दाहरू थिए, ती मुद्दाहरू अहिले किनारा लगाइसकेका छन्। त्यो विषयमा म आफ्नो वडा कार्यालय परिवार, नगरपालिका र त्यसका कानुनी प्रावधानहरू अलिकति के छन् यहाँलाई हस्तान्तरण गर्नका लागि, उपलब्ध गराउनलाई त्यो कुराहरू बुझिसकेपछि यहाँसँगको छलफलमा बैठकबाट म त्यसलाई उपलब्ध गराउने प्रयासमा अगाडि भूमिका खेल्नेछु भन्ने कुरा पनि वडा नम्बर 1 भित्रै छ, त्यो प्रयास गर्नेछु भन्ने कुरा यहाँहरूको बिचमा पनि राख्न चाहन्छु। र भेरी साहित्य समाजले कला साहित्य संस्कृतिको क्षेत्रमा अझ थप योगदान गर्न सकोस्, नयाँ सिर्जनाहरू उत्पादन गर्न सकोस्, पुरानाहरूलाई सम्मान गर्न सकोस् र थुप्रैभन्दा थुप्रै कृति र प्रकाशनहरू उत्पादन गरेर यसका पाठकहरूमाझ पुर्याउनमा सहजीकरण भूमिका खेलोस्। नेपालगञ्ज उपमहानगरपालिका र मेरो वडा कार्यालय परिवार सदैव सहयोग गर्नको लागि तयार छ भन्ने कुरा यहाँको बिचमा राख्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरका अध्यक्ष आदरणीय व्यक्तित्व कपिल अन्जानज्यूलाई आफ्नो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
एकदमै सुन्दर कार्यक्रम। मैले योभन्दा अगाडिका अतिथिज्यूले लिनुभएको सम्पूर्ण यो औपचारिक कार्यक्रमको मन्तव्य सहितका हामीले शुभकामनाहरू पनि सुन्यौँ र यो औपचारिक कार्यक्रम सम्पूर्ण मैले त्यो आसन ग्रहणको उहाँदेखि सापट्टि लिँदै मेरो मर्यादाक्रम अनुसार सबैलाई नमस्कार। र सबैभन्दा पहिला हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट यो सुन्दर कार्यक्रम आयोजना भएको छ। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमा पनि सम्मानित व्यक्तित्व, यो कार्यक्रमको गौरव यसरी आउनु भएको छ। तपाईँहरू सबैलाई कोहलपुरको साहित्यिक संस्था हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक शुभकामना, बधाई। मैले भन्नुपर्ने खासै केही छैन। प्रेम प्रकाश मल्लसँग यो रानी तलाउ आसपास त्यहाँका कुराहरूका विषयमा धेरै बहस गरेको छु। मैले पुस्तकालयको बारेमा केही कुराहरू सुन्ने अवसर पाएँ। त्यति बेलाका महेन्द्र क्याम्पस आसपासका कुराहरू धेरै सुनाउनुहुन्थ्यो मलाई। जति बेला म उहाँको निवास अथवा उहाँ छोरीको घरमा बस्नुहुन्थ्यो वाटर पार्क नजिक, त्यहाँ जाँदा उहाँले धेरै कुराहरू भन्नुहुन्थ्यो। अनि मलाई अरूभन्दा सबैभन्दा राम्रो लाग्ने कुरा भनेको अग्लो देखेर होला अमिताभ बच्चन आयो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ हाँसो लाग्थ्यो। अनि सायद उहाँ अग्लोको उचाइको मात्रै कुरा गर्नुहुन्थ्यो होला भन्ने लाग्छ। म एउटा उहाँको रचना सुनाउँछु, मलाई अहिले पनि याद छ। म त भुइँको भुइँमै छु, तिमी त गजुर भइसक्यौ। म त भुइँको भुइँमै छु, तिमी त गजुर भइसक्यौ। म त तको तमै छु, तिमी त हजुर भइसक्यौ। अथवा व्यर्थको बहस नगरौँ, कसले के गर्यो कसले के गरेन, फरक यति मात्रै हो, तिमीलाई चिट्ठा पर्यो मलाई परेन। यो मैले उहाँको रचना अहिले पनि सम्झेको छु। मैले जीवनमा एउटा गर्न नसकेको काम भनेको जति बेला प्रकाश राजापुरीको किताब उहाँको स्मृतिमा प्रकाशन भयो, एउटा गजल लेखेको थिएँ, मलाई दम छ कहिल्यै भनेनन्, बाँच्नु कम छ कहिल्यै भनेनन्, आउँथे जान्थे राजापुरी, जानु दुर्गम छ कहिले भनेनन्। सायद उहाँको त्यो इन्टेन्सन थियो होला, कपिलले दुई शेर कतै लेखिदिन्छ कि भन्ने, त्यो मैले अहिलेसम्म गर्न नसकेको काममध्येको एउटा हो। र यो श्रद्धाले पनि म सम्झन्छु। म एक दुई शेर वाचन गर्छु, त्यसपछि जान्छु, अनुमति माग्दछु। धन्यवाद। यो गजल 3 शेर समर्पण गर्दछु। तिमीले बन्देज लगाएको सब थोकमा हो, तिमीले बन्देज लगाएको सब थोकमा हो, म चिच्याएको पनि त यही चोकमा हो। तिमीले बन्देज लगाएको सब थोकमा हो, म चिच्याएको पनि त यही चोकमा हो।
बदला होइन आऊ पेटभरि खाएर जाऊ, बदला होइन आऊ पेटभरि खाएर जाऊ, बदला होइन आऊ पेटभरि खाएर जाऊ, तिमीले उपदेश दिएको मलाई भोकमा हो। बदला होइन आऊ पेटभरि खाएर जाऊ, तिमीले उपदेश दिएको मलाई भोकमा हो, म चिच्याएको पनि त यही चोकमा हो। अन्तिम शेर, वृद्ध आश्रममा लैजानु अघि यो ख्याल गर्नु, वृद्ध आश्रममा लैजानु अघि यो ख्याल गर्नु, तिमी 9 महिना बसेकै आमाको कोखमा हो। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व कपिल अन्जानज्यूप्रति अत्यन्त मिठो गजलको लागि साथ उहाँलाई सम्मान गरिदिन हुनको निम्ति पनि हार्दिक हार्दिक अनुरोध गर्दछु।
संसार बोर्डिङ स्कुल मैना पोखरका संस्थापक तथा दुवैजना संस्थापक।
खगेन्द्र गिरी कोपिलाज्यूलाई।